दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। बालेन नेतृत्वको सरकार गठन भएको 4 महिना बितेको छ। यो समयावधि बीचमा सरकारले गरेका कामहरू अझै प्रभावकारी हुन सकिरहेका छैनन्। जनताले प्रश्न उठाइरहेका छन्, बालेन नेतृत्वको सरकार आएपछि पनि जनअपेक्षित कामहरू केही पनि हुन सकेन। एकातिर भने अर्कोतिर अदालतहरू, न्यायाधीशहरू र नागरिक अगुवाको नामका व्यक्तित्वहरू बालेन नेतृत्वको सरकारमाथि गम्भीर रूपमा प्रश्न उठाइरहेका छन्। उनीहरूले उठाएका प्रश्नहरूमा यस्तो गम्भीर अभियोग पनि लगाइयो कि त्यो अभियोगमा सरकारले अदालतमाथि हस्तक्षेप गर्यो भन्ने सम्मको आरोप लगाइएको छ। हो त, अदालतमाथि सरकारले हस्तक्षेप गर्यो? हिजोका दिनहरूमा यो आरोप किन लागेन? केपी ओली नेतृत्वको सरकार हुँदा अदालतमाथि हस्तक्षेप भएको आरोप किन लागेन? प्रचण्ड, शेरबहादुर देउवा लगायत अरू विभिन्न व्यक्तिहरूको नेतृत्वमा सरकार क्रियाशील रहेको बेलामा अदालतमाथि हस्तक्षेप भएको कुरा किन प्रश्न उठेन? किन नागरिक समाजले प्रश्न उठाएन? किन पूर्व न्यायाधीशहरूको समाजले प्रश्न उठाएन? यो गम्भीर प्रश्न अहिले बालेन नेतृत्वको सरकारका विरुद्धमा प्रश्न उठाइँदा समीक्षा गर्नुपर्ने विषय यो देखिएको छ। दर्शक, के कारणले बालेन नेतृत्वको सरकारलाई प्रश्न उठाइयो? सबैभन्दा महत्त्वपूर्ण विषय यो हो। सरकारले कहाँ के गरेर अदालतहरूमाथि अवरोध गरेको छ अथवा अदालतहरूलाई प्रभावित तुल्याउने काम गरेको छ, यो कतै औल्याउन सकिने अवस्था छैन। तर प्रश्न उठ्यो। यो प्रश्न उठाउनेहरूलाई बालेन नेतृत्वको सरकारले जवाब दिन सक्नुपर्छ। हिजो किन प्रश्न उठेन, आज किन प्रश्न उठ्यो? यो विषयको गम्भीरतातर्फ सरकार अगाडि बढ्नै पर्छ, सरकार समीक्षामा जानै पर्छ। सरकारले उठाएका कदमहरू अदालतहरूबाट अवरोध भइरहेका छन्। हरेक कदमहरूमाथि अदालतको अंकुश लाग्ने काम भइरहेको छ। बालेन नेतृत्वको सरकार गठन भएदेखि नै यी अंकुशहरू लाग्दै आएका छन्। तर समाज कतातिर लक्षित देखियो त भनेपछि सरकारतिर, अदालतका व्यथितिजन्य क्रियाकलापहरूतर्फ, अदालतका न्यायाधीशहरूबाट भएका गलत क्रियाकलापहरूतर्फ प्रश्न उठाउने काम भइरहेको छैन। न्यायपालिकामा राजनीतिक हस्तक्षेप अन्त्य गर्न सरकारलाई दबाब आइरहेको छ। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, राजनीतिक हस्तक्षेप केपी ओली नेतृत्वको सरकार कार्यरत रहेको बेलामा कुन तहमा पुगेको थियो, त्यसलाई किन प्रश्न उठाइएन? एकै पटक 82 जना पार्टीका कार्यकर्ताहरूलाई न्यायाधीशमा नियुक्ति गर्दा किन प्रश्न उठाइएन? त्यो बेला प्रश्न उठाइनु पर्थ्यो कि पर्दैन थियो? त्यो राजनीतिक प्रभाव थियो कि थिएन? त्यो राजनीतिक दबाव थियो कि थिएन? त्यो राजनीतिक हस्तक्षेप थियो कि थिएन? अवश्य पनि राजनीतिक हस्तक्षेपहरू थियो। ती राजनीतिक हस्तक्षेपमाथि प्रश्न उठाउने काम भएन। तर आज बालेन नेतृत्वको सरकारले के गरेको छ? राजनीतिक हस्तक्षेप एउटा 6 जना वरीयता क्रम तोक्दै न्याय परिषदले सिफारिस गर्यो। न्याय परिषदले सिफारिस गरेर संवैधानिक परिषदमा पठाइसकेपछि ती 6 जना मध्येबाट एकजनालाई रोज्ने अधिकार संवैधानिक परिषदलाई हो कि होइन? निर्विवाद रूपले त्यो अधिकार संवैधानिक परिषदले पाएको थियो, जसको नेतृत्व प्रधानमन्त्रीले गर्ने संवैधानिक व्यवस्था बालेन नेतृत्वको सरकारले बनाएको होइन। यो व्यवस्था नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका नेताहरूले नै बनाएका हुन्, जसले संविधान सभाबाट संविधान निर्माण गरेका हुन्। संविधान निर्माण गरेको पनि 10-11 वर्ष बितिसकेको छ। 10-11 वर्ष बितिसक्दा पनि यी प्रश्नहरू त उठ्दै आएका हुन्, तर नागरिक समाजबाट किन उठेन त? पुराना राजनीतिक दलका नेताहरूमाथि यो प्रश्न उठाइदिएको भए कमसेकम पुराना राजनीतिक दलका नेताहरू सुधारिएर अगाडि बढ्न पाउँथे, उनीहरूले गल्ती कमजोरी गर्न पाउँदैनथे, उनीहरूले न्यायालयमाथि जबरजस्त पार्टीका कार्यकर्ताहरूलाई नियुक्ति गर्ने एउटा व्यथितिजन्य क्रियाकलापहरूको गतिविधिलाई निरन्तरता दिन सक्ने थिएनन्। तर यसलाई रोक्नेतर्फ पुराना राजनीतिक दलका नेताहरू अगाडि नबढ्नु एउटा विषय भयो। त त्यसलाई खबरदारी गर्ने न सञ्चारकर्मीहरू देखिए, न नागरिक समाज देखियो, न मानवाधिकार आयोग देखियो, न मानवाधिकार कर्मीहरू देखिए, सबै तै चुप मै चुप। संवैधानिक परिषदको प्रक्रिया के हो? त्यो प्रक्रिया सम्मत ढङ्गले सरकार अगाडि बढिरहेको थियो कि थिएन? त्यो बेला बोलेनन् कोही पनि, सबै चुप भए। ती व्यथितिकै कारणबाट देश अहिलेको अवस्थामा पुग्यो। विद्रोहको राँको देशव्यापी रूपमा धन्कियो। केही दुई चारजना व्यक्तिहरूलाई लक्षित गरेर आरोपित गर्नु फरक पाटो, तर जो भाद्र 24 गतेको जो आन्दोलन सडकमा प्रकट भयो, त्यो सडकमा प्रकट भएको आन्दोलनले एउटा सङ्केत के गरेको थियो भन्ने कुरा सबैले महसुस गर्नुपर्छ कि जनतामा विद्रोहको ज्वाला विस्फोट भएको। जसरी छिमेकी देशहरूमा विद्रोहको ज्वाला दन्किएको थियो, त्यसै गरी नेपाल पनि विद्रोहको ज्वाला दन्किने अवस्थामा पुग्यो। त्यसको निम्ति सबैभन्दा बढी जिम्मेवार यदि कोही हुन् भने नेपालका पुराना राजनीतिक दलका नेताहरू नै हुन्, जसले लामो समयदेखि देशमा शासन सत्ताको बागडोर सम्हाल्दै आएका थिए। नागरिक नामका व्यक्तिहरूले न्यायपालिकामा राजनीतिक हस्तक्षेप अन्त्य गर्नका लागि प्रधानमन्त्री बालेन शाहलाई 5वटा सुझाव दिएका छन्। के हुन् ती 5वटा सुझाव? महत्त्वपूर्ण विषय छ दर्शकवृन्द, ती सुझावहरू बुझ्न जरुरी छ, सुन्न जरुरी छ। त पुराना राजनीतिक दलका नेताहरूले गरेका व्यथितिजन्य क्रियाकलापहरूलाई खबरदारी गर्नुपर्ने गरेनन्, तर अहिले बालेन नेतृत्वको सरकारलाई खबरदार गर्न पुगेका छन्। सुझाव सङ्कलन गर्न गठित संविधान संशोधन बहसपत्र कार्यदल मार्फत नागरिकहरूले सुधारका विषयमा प्रधानमन्त्री बालेन्द्र शाहलाई सुझाएका छन्। कार्यदलका संयोजक असीम शाहका अनुसार संविधान संशोधनको बहसपत्रका लागि सङ्कलन गरिएका सुझावहरूमा न्यायपालिकाको सुधारका सम्बन्धमा निकै महत्त्वपूर्ण विषयहरू समेटिएको जनाइएको छ। पहिलो, स्वतन्त्रता र राजनीतिक हस्तक्षेप। न्यायपालिकालाई राजनीतिक हस्तक्षेपबाट पूर्ण रूपमा मुक्त राखी स्वतन्त्र न्यायपालिका बनाउनु पर्ने सुझाव नागरिकहरूबाट आएको छ। यो सुझाव राजनीतिक दलहरू जो नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सरकारहरू रहेका थिए त्यो बेला किन आए? जुन बेला संवैधानिक परिषदबाट असंवैधानिक नियुक्ति भएका थिए, जो 82 जना नियुक्ति मैले अघि कुरा गरिसकेँ र 52 जना असंवैधानिक नियुक्तिहरूलाई सर्वोच्च अदालतले 4 वर्षपछि फैसला गर्यो। फैसला कसरी गर्यो? असंवैधानिक नियुक्तिलाई संवैधानिक भनेर बोल्न पुग्यो। स्वाभाविक थियो त्यो। त्यो बेला किन बोलेनन् त नागरिकहरू? त्यो बेला बोल्नु पर्थ्यो, सञ्चारकर्मीहरू बोल्नु पर्थ्यो, कानुन व्यवसायीहरू बोल्नु पर्थ्यो। अदालतमा छिरेको त्यो व्यथिति तत्काल अन्त्य गर्नको निम्ति चारैतिरबाट दबाव सिर्जना गर्नु पर्थ्यो। त्यो भएन, जसको परिणाम अहिले आइपरेको छ। बालेन शाहको नेतृत्वको सरकारलाई अहिले जो सुझावको रूपमा आएका छन्, स्वाभाविक जस्ता लाग्ने सुझावहरू तत्काल आइदिएको भए परिणाम सकारात्मक हुन्थ्यो। दोस्रो सुझावको रूपमा न्यायाधीशको संख्या र नियुक्ति बारेमा छ दर्शक। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश बाहेक बढीमा 30 जना न्यायाधीश हुनुपर्ने र मुद्दाको चापका आधारमा अस्थायी न्यायाधीश राख्न सकिने व्यवस्था गर्नुपर्ने सुझाव आएको छ। स्वाभाविक हो, अस्वाभाविक दरबन्दी कटौती गर्नु आवश्यक छ। केवल न्यायालयमा मात्र होइन, जताततै अस्वाभाविक नियुक्तिहरू छन्। काम कम, नियुक्ति धेरै। यसले गर्दा राज्यलाई आर्थिक भार पनि थोपरिएको छ। अर्कोतिर कार्यकर्ता भर्ती गर्ने थलोका रूपमा रूपान्तरित भएका छन्, चाहे न्यायालय हुन् चाहे अन्य सरकारी निकायहरू। तेस्रो सुझावको रूपमा अदालतको संरचना र अधिकार बारेमा छ। हालको संवैधानिक इजलास खारेज गरी छुट्टै संवैधानिक अदालत गठन गर्नुपर्ने सुझाव पनि प्राप्त भएको छ। यो आवश्यक हो निश्चित रूप। विगतकालमा संवैधानिक इजलासको नाममा जो इजलास कायम भएको छ, त्यो संवैधानिक इजलासबाट भएका व्यथितिजन्य क्रियाकलापहरूको बारेमा मैले धेरै पटक चर्चा गरिरहेको छु। संवैधानिक इजलासले नै असंवैधानिक कामहरू गरिरहेको छ। यो प्रक्रियाबाट संवैधानिक इजलासलाई मुक्त गरिनुपर्छ। तर त्यो बेला प्रश्न उठेन, आज प्रश्न उठिरहेका छन् दर्शक। उच्च अदालतको क्षेत्राधिकार बढाउने र यसलाई कोर्ट अफ रेकर्डको हैसियत प्रदान गर्नुपर्ने विषय पनि अदालतको सुधारका बुँदामा समेटिएको छ। यो स्वाभाविक हो। चौथो बुँदामा पदावधि र उमेर हदको बारेमा चर्चा गरिएको छ। सर्वोच्च अदालतका न्यायाधीशको पदावधि बढीमा 7 वर्ष हुनुपर्ने, उच्च अदालतका मुख्य न्यायाधीशको पदावधि 3 वर्ष र अन्य न्यायाधीश तथा जिल्ला न्यायाधीशको पदावधि बढीमा 10 वर्ष हुनुपर्ने, न्यायाधीशहरूको उमेर हद 60 वर्ष कायम गर्न उपयुक्त हुने पनि उल्लेख छ। यी सुझावहरू कुनै पनि अस्वाभाविक लाग्ने खालका सुझावहरू छैनन् दर्शक। पाँचौं नम्बरको सुझावमा वित्तीय स्वायत्तताको कुरा उठाइएको छ। न्यायपालिकालाई वित्तीय एवं बजेटरी स्वायत्तता दिनुपर्ने सुझाव पनि समेटिएको छ। यी सुझावहरूले न्यायपालिकामा व्यापक सुधार ल्याउन बाटो खोल्छ। यी सुझावहरूलाई अस्वाभाविक सुझावको रूपमा मान्न सकिँदैन। संविधानमा नै सुधार गर्नुपर्ने प्रश्न उठिरहेका बेलामा यस्ता खालका सुझावहरू आइपुग्नु प्रधानमन्त्रीका निम्ति गम्भीर प्रश्न त हुँदै हो र यी प्रधानमन्त्रीका निम्ति अवसर सँगसँगै चुनौतीको विषय पनि। अदालत व्यथितिको केन्द्रबिन्दु बनिरहेको छ। सर्वोच्च अदालतमा लागेको डढेलो, जिल्ला अदालतहरूमा र उच्च अदालतहरूमा लागेको डढेलो, जो भाद्र 24 गतेको घटनालाई हामी सम्झना गर्न सक्छौँ, त्यही घटनाबाट पनि हामी समीक्षा गर्न सक्छौँ किन डढेलो लागेको थियो त। जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत देशका धरोहर हुन्। जनताले न्यायको अपेक्षा गर्ने, न्यायको अनुभूति गर्ने ठाउँ हुन् ती ठाउँहरू। ती ठाउँहरूमै जनताले आक्रोश व्यक्त गरे, आगो लगाए। के कारणले लगाए त आगो? यो विषयको समीक्षा कसले गर्ने? स्वयं न्यायमूर्तिहरूले। मैले धेरै पटक यो विषयमा प्रश्न उठाइरहेको छु। न्यायमूर्तिहरू गम्भीर बन्नुहोस्। अवकाश प्राप्त प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले अवकाश पाउँदै गर्दाको अवस्थामा देशव्यापी रूपमा विभिन्न जिल्ला अदालत र उच्च अदालतहरूको भ्रमण गर्नुभएको थियो।
त्यस क्रममा उहाँले विभिन्न ठाउँहरूमा पुगेर अदालतहरूमाथि किन आक्रमण भयो, किन अदालतहरूमाथि निशाना भयो, यो विषयमा निकै गम्भीर प्रश्न उठाउनु भएको। आत्मसमीक्षा गरौँ। उहाँले सँगसँगै बोल्नु भएको थियो, अदालतहरूमाथि त्यसै आक्रमण भएको होइन, आक्रमण हुनुको पछाडि हाम्रा कामहरू पनि जिम्मेवार छन्, हाम्रो न्याय प्रक्रिया पनि जिम्मेवार छ, हामीले जनतामा विश्वास जित्न सकेनौँ, यो विषय पनि जिम्मेवार छ। त्यस अर्थमा हामी सबभन्दा बढी जिम्मेवार छौँ। हामीले यो विषयमा आत्मसमीक्षा गर्न जरुरी छ। उहाँले बोल्नु भएको रेकर्डेड छ, तपाईँ हामी अहिले पनि सुन्न सक्छौँ। अहिले जो सुझावको रूपमा आइरहेका छन्, न्यायालयमा सुधारको सुझाव तत्काल पनि आएका होइनन्। तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाभियोगको प्रस्तावसम्म पुग्यो। सर्वोच्च अदालत भित्रै सबै न्यायाधीशहरूले इजलास बहिष्कार गर्ने सम्मका गतिविधिहरू भए। के कारणले भएका थिए? त्यही बीचमा न्यायाधीशहरूमाथि गम्भीर प्रश्नहरू पनि उठेका थिए सर्वोच्च अदालतकै न्यायाधीशहरूमाथि। ती प्रश्नहरूको जवाबदेहिता न्यायाधीशहरूले महसुस गर्नुपर्ने ठाउँमा उल्टो प्रक्रिया गयो। उहाँहरूले जिम्मेवारी बोध गर्न सक्नु भएन। अहिले पनि बालेन नेतृत्वको सरकार बनिसकेपछि मैले यसअघिका भिडियोमा पनि चर्चा गरेको छु कि अहिले सरकारले गरिरहेका कामहरू प्रश्न उठाउने काम भइरहेको छ। के कारणले प्रश्न उठाइयो? सम्पत्ति शुद्धिकरणको आवश्यकता छ कि छैन देश? कालो धन आर्जन गर्ने व्यक्तिहरूको धन कहाँबाट आयो भन्ने प्रश्न निसन्देह खोजीको विषय हो। त त्यो खोजीको विषयलाई खोजीको विषय बन्न नदिने काममा अवकाश प्राप्त न्यायमूर्तिहरू र बहालवाला न्यायमूर्तिहरू अङ्कुश बनेर सरकार विरुद्ध ठङ्ग उभिएका छन्। उनीहरूको यो उपस्थितिले प्रश्न त न्यायाधीशहरूमाथि नै उठाउँछ फेरि कि न्यायमूर्तिहरू आफू विरुद्ध स्वच्छता प्रदर्शन गर्नुहोस्। आफू विरुद्ध प्रश्न उठेको छ भने त्यो प्रश्नको जवाबदेहिता सबैभन्दा बढी त न्यायमूर्तिहरूमा हुन्छ। त्यसकारण न्यायमूर्तिहरू जवाबदेही बन्न आवश्यक छ। न्यायाधीशहरू नै जवाबदेही नबन्ने हो भने अरू कुन क्षेत्रमा कार्यरत नागरिकहरू जवाबदेही बन्लान्? यो विषयमा न्यायमूर्तिहरू नै आत्मसमीक्षा गर्नुपर्ने अवस्थामा पुग्नु भएको छ। न्यायाधीशहरूलाई सम्पत्तिको स्रोत देखाउन नपर्ने हो भने अरू सर्वसाधारण नागरिकहरूको सम्पत्तिको स्रोत खोज्ने अथवा मुद्दा चलाइएका नागरिकहरूका विरुद्धमा मुद्दा फैसला गर्ने अधिकार पनि न्यायाधीशहरूलाई नहोला कि कसो? दर्शकवृन्द, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको शालीनतापूर्ण प्रतिक्रिया यो युट्युबको कमेन्ट बक्समा म अपेक्षा गर्छु। हस्, नमस्कार, म निमकान्त पाण्डे।